मतलब सर, प्रधानमन्त्रीज्यूले राजीनामा नदिएकै कारण दुर्घटना भयो।
एकदम निश्चित छ त्यो। एकदम त्यो लापरवाही गरियो, लापरवाही गर्दाखेरि यो दुर्घटना
बस दुर्घटना भयो। यदि केपी ओली या शेरबहादुर देउवा प्रधानमन्त्री भएको भए दुर्घटना हुने थिएन।
एकदम निश्चित छ त्यो। पहिलेदेखि नै तैनात प्रहरी प्रशासनदेखि लिएर सुरक्षा संयन्त्रदेखि लिएर यो मौसम विज्ञहरू पनि तैनात रहन्थे र त्यो दुर्घटनाहरू जोगिन्थ्यो, रोकिन्थ्यो। किनभने अस्ति पनि आएको थियो नि, 5 घन्टा 6 घन्टा राति बस बन्द गरौँ, दिउँसोतिर सञ्चालन गरौँ भनेर। त्यो काम पहिले भएको भए यो घटनाहरू दुर्घटना जसरी बस।
ल, अब एउटा कुरा मान्नेज्यू, मानौ अब त आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वासको मत लिनेछ हैन, अब नयाँ प्रधानमन्त्री देशले पाउनेछन्, त्यसपछि अब दुर्घटनाहरू हुँदैन?
निश्चित छ, त्यो दुर्घटनाहरू कम न्यूनीकरण गरिन्छ, कम गर्न सकिन्छ, दुर्घटनाहरू जोगाउन सकिन्छ। वर्षा टाइममा यो पहिरोको बाटाहरू प्राय अहिले बाटाहरू चौडा गरिएको छ।
मान्यज्यू, आपद विपद मानौँ भुइँचालो आयो या केही त्यस्तो विपदा आइ पर्यो भने।